साँच्चीकै कहिलेकाहीँ चाहिँ यस्तो बोरिङ हुन्छु म, तर पनि अब यही कामको लागि चाहिँ होला म जन्मेको भनेर फेरि। नमस्ते सम्पूर्णमा, तपाईहरुलाई स्वागत छ मेरो भिडियोमा। आज फेरि मैले नयाँ दिनमा नयाँ भिडियो लिएर आएको छु। हेरेर साथ दिनुहोला अनि इन्जोय पनि गर्नुहोला। आशा गरेको छु तपाईहरु सबै आरामै कुशली हुनुहुन्छ होला भने म पनि आरामै छु। आज चाहिँ मैले बिहानीको समयमा भिडियो सुरुवात गर्दैछु। अहिले चाहिँ बिहानीको 5:30 बजेको छ। हेर्नुहोस् न कति उज्यालो भइसकेको छ कि अहिले चाहिँ एकदमै छिटो उज्यालो हुन्छ। सो म चाहिँ मेरो घरको आँगन बढाल्दैछु। ठुलो आँगन हुँदाखेरि पनि एउटा कष्ट नै हुन्छ साथीहरू। अब सानो भए पो छिटै सकिन्छ। मलाई चाहिँ यो मेरो आँगन टोटल बढाल्नलाई 15 देखि 20 मिनट लाग्छ है साथीहरू। अब आँपको पात, आँपको दाना झर्दाखेरि चाहिँ टाइम लाग्छ, नत्र त अरू बेला त छिटै हुन्छ। कहिलेकाहीँ चाहिँ दिक्क लाग्छ, तर के गर्ने, आफ्नो घरको आँगन दिक्क मानेर पनि नहुने। अनि आफ्नो दैनिकीलाई इन्जोय गर्दै म चाहिँ काम गरिरहेको हुन्छु। अनि म चाहिँ बढाल्दै थिएँ भने मेरो सानीलाई पनि निन्द्राले छोडेछ, ऊ पनि उठेर आएर म सँगसँगै वरिपरि हिँडिरहेको छ। मेरो दिनको सुरुवात चाहिँ गरिसकेँ मैले। अनि आजको दिन चाहिँ हामी सबैको शुभ बितोस् भन्दै मेरो दिनचर्यालाई चाहिँ अगाडि बढाउन चाहेँ। यति आँगन सफा गर्न चाहिँ मलाई 25 मिनट लागेछ साथीहरू। अलिक कम समय लाग्थ्यो, तर मैले चाहिँ 2-4 दिन भयो थियो सफा नगरेको। अहिले चाहिँ एकदमै गाह्रो हुन्छ है साथीहरू। अनि मेरो हातमा चाहिँ यस्तो यहाँ छाला गइहाल्छ, अहिले पनि झन्डै गयो। त्यही भएर चाहिँ मैले आज बढाल्दाखेरि चाहिँ अलिक धेरै फोहोर जम्मा भएको हुनाले चाहिँ टाइम लाग्यो। मैले सफा चाहिँ गरिभ्याएँ। मैले चाहिँ यहाँ पनि आज सफा गरेँ। बोट बिरुवा भएको चाहिँ एकदमै राम्रो हो साथीहरू, तर सफा गर्न चाहिँ धेरै गाह्रो कि, यति धेरै पातहरू झरिरहेको हुन्छ। चाहिँ मेरो कुखुरालाई चारो दिँदाखेरि एकदम डिस्टर्ब भइरहेको थियो, अनि सफा गर्न पनि जाँगर चलिरहेको थिएन। सो आज चाहिँ मैले जाँगर चलाएँ। अब यो पतिङ्गरलाई जलाएर एकदम सफा बनाइदिन्छु यिनीहरूलाई, खाना खान सजिलो होस् भनेर। मेरो काम चाहिँ सुरु भइरहेको छ अहिलेसम्म, सुरु होइन चलिरहेको छ। 5:30देखि लागेको 6:30 भयो, 1 घन्टा भइसक्यो मैले काम गरेको चाहिँ, अझै सक्न सक्न लागे। अहिले चाहिँ मैले कुखुराहरू पनि छोडिदिइसकेँ साथीहरू। अनि हेर्नुहोस् न, हिजो अस्तिसम्म चाहिँ लटरम्म देखिने बोटहरू आज चाहिँ पुरै खाली खाली छ। यिनीहरूलाई पनि हल्का भएको होला, यस्तो भारी भएको थियो जस्तो लाग्ने कि आफूलाई। अहिले चाहिँ पुरै बोटहरू खाली छ भने आकाशमा चाहिँ बादल छ। अहिलेको बिहानीको सुरुवात चाहिँ धुम्म भएको छ। अब दिनभरि चाहिँ के हुन्छ थाहा हुँदैन। अहिले चाहिँ मौसमको भरै हुन्न। अनि यहाँ चाहिँ हाम्रो यो आँपको हाँगा भाँचेकोले पुरै खाली खाली भएको छ। अनि यहाँ चाहिँ 2-4 दाना आँप झुन्डिरहेको छ। अनि हेर्नुहोस्, जहाँ गए पनि सँगै सफा गरिदियो अघि, म जता जान्छु त्यतै आउँछ।
Under the boughs where the shadows play, the wind hums songs at the break.
बाहिर लागे। मेरो सानीले कति कुरेको हौ मलाई। हात पनि यस्तो रातो न रातो भयो, यहाँ पनि, यहाँ चाहिँ यस्तो भएको छ, अनि यहाँ यस्तो भयो यो चाहिँ, अनि यो हात चाहिँ यस्तो भएको छ।
The wind hums songs at the break of day, whispering pines, secrets untold, carrying tales only the forest holds.
साँच्चीकै अहिले चाहिँ मैले काम फिनिस गरेँ। मैले कुखुरालाई चारो पनि दिएँ। अनि यहाँको अब लगभग झ्यासझुस पनि सल्केर सकिन लाग्यो।
अरू त त्यस्तै हो, मेरो कुखुराहरूको खुट्टा पो जल्ने हो कि भनेर डर लागिरहेछ। छिटो छिटो निभाउनु पर्छ यो। फाइनली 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 काम भ्याएँ। यस्तो गर्मी छ। अब चाहिँ म हातमुख धुनुपर्छ अनि फ्रेस भएर पानी पिउँछु, त्यसपछि चाहिँ अरू के के पिउँछु थाहा भएन। अनि नुहाउन चाहिँ नुहाउँदिनँ, साँझतिर नुहाउनुपर्छ, सुत्ने बेला आनन्द आउँछ। त्यहाँ चाहिँ धुवाँ जाँदैछ है साथीहरू। कहाँ जानु पर्यो अहिले? कुटाइ नखोज है सानो, कुटाइ नखोज है तिमीले। आऊ आऊ आऊ, नजाने। मम्मी चाहिँ हात मुख धुनु परेन। आजको मेरो खाना चाहिँ एकदमै सादा छ साथीहरू। गर्मी धेरै भएको हुनाले चाहिँ मैले चाहिँ यस्तो खाले खाना खाने निर्णय गरेर चाहिँ यसरी बनाएको छु। अब म चाहिँ खानाको इन्जोय गर्नु पर्यो। तपाईँहरूले पनि खाना खाइसक्नुभयो होला, खानुभएको छैन भने टाइममा खानुहोला भन्दै म चाहिँ खाना खान गएँ है साथीहरू। मैले चाहिँ अचार पनि बनाएर यसरी राखेको छु। यहाँ छ भने फेरि यसै गरी यहाँ पनि छ, अनि बाँकी बचेको चाहिँ यहाँ छ। चलिपरि बस्नु परेछ, चलिरहनु परेको छ। मैले सिल प्याक गरेको चाहिँ यसरी साथीहरू, पोलिथिन राखेर तेल अलिक सरोस् यताउता, तेल राख्नुपर्नेछ तताएर फेरि यिनीहरूमा पनि। यसरी चाहिँ तेल सर्न। यसपालि चाहिँ मेरो गाउँको दाजुभाइहरूलाई सबैजनालाई धेरै दिन नसके पनि यति सानो सानो एउटा भए पनि दिने विचारमा बनाइरहेको छु। यहाँ पनि छ अलिकति। यसरी अचारहरू चाहिँ यसरी खाने बेला चाहिँ यसरी सेक गर्नुपर्छ, अलिक हल्लाउनुपर्छ कि। ल तिमी चाहिँ यहाँ बसी गर, तिमीहरू दुइटा चाहिँ। थापा दाइले मलाई जबरजस्ती तरकारी भिडाएर हिँड्यो। यो तरकारी चाहिँ यस्तो प्रकारको छ। आऊ न साना, आऊ आऊ ल छिटो। हानिदिउँ कि क्या हो, हानिदिउँ कि क्या हो, लट्ठी हातमै छ। हानिदिउँ कि क्या, लु आऊ लु आऊ, छिटो आऊ छिटो आऊ छिटो। तरकारी तरकारी यहाँ आउन भनेको। अरे यो घिरौला चाहिँ मिठो हुन्छ अर्को घिरौला भन्दा। तरकारीको खाँचो त थिएन, तर पनि लिक्किली भन्छन्, के गर्ने, लिदिनै पर्यो। भ्लग पनि के बनाउनु साथीहरू, दैनिकी त्यही एउटै मात्रै दोहोरिएको दोहोरिएकै छ। यो गर्मी समयमा चाहिँ केही गर्न सकिँदैन, न बाहिर जान सकिन्छ न कुनै प्रोग्रामहरू बनाउन सकिन्छ। डेली एउटै काम मात्रै दोहोरिरहेको हुनाले चाहिँ मलाई एकदमै वाक्क दिक्क लागिरहेको छ। त्यही पनि तपाईँहरूको माया पाउनलाई चाहिँ मैले केही मेरो भिडियोहरू चाहिँ लिएर आएको छु। अति गर्मी भएकोले चाहिँ म चाहिँ अहिले भर्खरै, अति गर्मी भएकोले कि साथीहरू, म चाहिँ भर्खरै नुहाएँ अनि मेसिनमा लुगा चाहिँ घुमाइरहेको थिएँ। सो अब लुगा पनि भयो भनेर यहाँ बजिसक्यो, वासिङ मेसिनले मलाई बोलाइसक्यो। सो म चाहिँ अब लुगा झिक्न गइरहेको छु। बिहानी उठेदेखिको नसुतुन्जेलसम्म चाहिँ यही कामै भयो भन्न पनि नमिल्ने, यो काम पनि गर्न पाएन भने फेरि के गर्ने है साथीहरू। धन्य होस् प्रभु, तिमीलाई पनि बिहानैदेखि चलेको चलेकै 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 रेस्ट नै पाएको छैनौ। बल्ल अब चाहिँ तिम्रो रातभरिको रेस्ट टाइम भयो भने मैले चाहिँ लुगा पनि मेसिनमा हालेर सकेँ। मैले गर्मी छ गर्मी छ भन्दा भन्दा तपाईँहरूलाई नि वाक्क दिक्क लाग्छ होला है साथीहरू, तर के गर्ने यस्तै छ।
यति धेरै गर्मी छ, यति धेरै गर्मी छ। अब चाहिँ दिन ढलेको, अब चाहिँ सायद शीतल नै हुन्छ होला। चिसो चिसो हावा पनि आउन थाल्यो। अब चाहिँ म मेरो लास्ट चरणको लुगा सुकाउनु पर्ने हुन्छ। आइया, अनि यहाँको लुगा उठाउनु पर्ने छ। बिहानी 7 बजेदेखिको मेरो काम चाहिँ दोहोरिएको दोहोरिएकै छ। अब चाहिँ सुकेको लुगा उठाउने अनि चिसो लुगा सुकाउने मेरो काम हो। पहिला जस्तो चाहिँ हातले धुनु परेको भए चाहिँ बिहानी सुकाउँदाखेरि बल्ल बेलुकासम्ममा सुक्थ्यो भने अहिले चाहिँ मेसिन आएको हुनाले चाहिँ विज्ञानको प्रविधि हुनाले अहिले चाहिँ 90% चाहिँ मेसिनमै सुकिसकेको हुन्छ भने 10% मात्रै बाहिर सुकाउनु पर्ने हुन्छ। अहिले त्यही पनि अब साँझ पर्न लागिसक्यो, तर हावा हल्का आएको हुनाले 10% चाहिँ हावाले नै सुकाइदिन्छ। त्यही भएर म चाहिँ लुगा सुकाउन गइरहेको छु साथीहरू।
कहिलेकाहीँ त साथीहरू एउटै काम गर्दा गर्दा वाक्क दिक्क लाग्छ हौ। मलाई मात्रै हो कि तपाईँहरूलाई पनि यस्तै हुन्छ? सधैँ एउटै काम अनि सधैँ एउटै मान्छेसँग बसिराख्नु पर्दा चाहिँ साँच्चीकै कहिलेकाहीँ चाहिँ यस्तो बोरिङ हुन्छु म। तर पनि अब यही कामको लागि चाहिँ होला म जन्मेको भनेर फेरि आफ्नो काम चाहिँ आफैले गर्छु। काम गर्न त मलाई खासै अल्छी चाहिँ लाग्दैन, तर दिनका दिन एउटै काम गर्नु पर्दाखेरि चाहिँ कहिलेकाहीँ अलिकति बोर भएको फिल हुन्छ कि साथीहरू। मलाई मात्रै हो कि तपाईँहरूलाई पनि यस्तै हुन्छ? अब बोरिङ गरे भएर पनि के गर्ने, घरमा अरू सदस्य नभएपछि आफूले गर्नुपर्छ भनेर फेरि आफूले आफूलाई सान्त्वना दिएर आफ्नो दैनिकीहरू चाहिँ म यसरी नै बढाइरहेको हुन्छु अगाडि।
अन्तिम चरणको लुगा पनि सुकाएर भ्याएँ मैले। अब चाहिँ कुखुरालाई चारो दिनुपर्ने हुन्छ। यिनीहरू चाहिँ बाहिर निस्केको छ भने यिनीहरूलाई चाहिँ यहीँ दिन्छु र अरूलाई चाहिँ उता भित्र लगेर दिनुपर्ने हुन्छ। चाहिँ मैले भात तयार गरेको छु यिनीहरूको लागि भनेर। म चाहिँ एक टाइम चाहिँ यिनीहरूलाई भात खुवाउने गरेको छु साथीहरू। लु बच्चाहरूलाई पनि खाना देऊ है, बच्चाहरूलाई पनि खाना दे। तिमीहरू मात्रै बल नगर्ने, फेरि कुटाइ खालस्, बुझ्यौ? कुटाइ त के खालस् भन्नु, खुकुरी खालस् भन्नु पर्ने। अरू चाहिँ मेरो कुखुराहरू एउटा चाहिँ यहाँभित्र छिरेछ फेरि। तँलाई त्यही ठिक छ साथी, त्यहीँ बस। अब अरू चाहिँ यहाँभित्र फेरि टिटिर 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 गर्दैछ। अब सबभन्दा पहिला चाहिँ यिनीहरूलाई मैले पर पठाउनु पर्ने हुन्छ। यहाँ पठाएन भने चाहिँ ढोका खोल्दा बाहिर निस्किने सम्भावना हुन्छ। अब यसरी चाहिँ म यिनीहरूलाई पर पठाउँछु। बुद्धि त लाउनै पर्यो। उता, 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 आइपुगेछ। बदमासहरू छ क्या, बदमासहरू यो कुखुराहरू। आमामामामा, ल हेर्नुहोस्, ल हेर्नुहोस्, हेर्नुहोस्, यो के भइरहेछ यहाँ, के भइरहेछ? ल, तल्लै। आज चाहिँ पानी नपर्दियो। अहिलेको मेरो कुखुराको जनसङ्ख्या चाहिँ यति हो। अब चाहिँ म बिस्तारै कुखुराको जनसङ्ख्या घटाउँदैछु। अहिले चाहिँ गर्मी भएको हुनाले धेरै कुखुराहरू चाहिँ मरेरै गयो। मेरो सायद 30-35वटा चाहिँ मऱ्यो नै होला। यस्तो छ क्या साथीहरू, अब कुखुरा पालेर पनि खाइहालौँ भन्ने लाग्दैन क्या आफ्नो घरमा पालिसकेपछि। हाम्रो घरमा चाहिँ खाने र नखानेको वार्तै मिल्दैन। सबैजनाले घरको कुखुरा चाहिँ खानै मन पराउँदैन। त्यही भएको कारणले चाहिँ यति धेरै कुखुराहरू चाहिँ छ। यहाँ चाहिँ अब भालेको मात्रा चाहिँ कम छ, भालेहरू चाहिँ बिक्री भयो भने पोथीहरूको मात्रा चाहिँ धेरै छ। ओथारा बसेको नै चारवटा छ, चारवटा होइन, चार पाँचवटा। मैले अन्डा चाहिँ दिएको छुइनँ, त्यत्तिकै बसिरहेको छ। तर अहिलेको यो गर्मी सिजनमा चाहिँ कुखुराको अन्डाहरू चाहिँ धेरै नै धेरै नै बिग्रिने भएको हुनाले मैले अन्डा दिन चाहिँ ओथारा बसिरहेको छ। मैले चाहिँ अन्डा दिएको छुइनँ। ल, आजलाई तिमीहरूको रातिको खाना चाहिँ यही हो। अब साँझको खाना दिएपछि मलाई ढुक्क भयो। अब मेरो अरू कामहरू हुन्छ। यो कुखुराको बारेमा चाहिँ टेन्सन भएन। यति खाना खाइसकेपछि उनीहरू चाहिँ आफ्नो आफ्नो खोरमा छिर्छन्। दिनभरि घाम लाग्यो, अहिले साँझ परेपछि त, साँझ त होइन, 8 बजिसक्यो। कस्तो ठुलो हावा आइरहेको छ। हाम्रोतिर चाहिँ पानी पर्नलाई आकाश पनि कराइरहेको छ भने बिजुली पनि चम्किरहेको छ। दुःखको कुरा चाहिँ के हो भने नि साथीहरू, हाम्रो उदयपुर कटारीमा चाहिँ सानो हावा आओस् कि ठुलो हावा
बिजुली अफ गरिदिन्छ अनि हावा रोकिसकेपछि चाहिँ बल्ल फेरि बिजुली छोडिदिन्छ अनि बजार उज्यालो हुन्छ। मेरो भिडियो अन्तिमसम्म हेरेर साथ दिनुभएकोमा धन्यवाद। मेरो भिडियो मन पर्यो भने लाइक, कमेन्ट अनि सेयर गरेर साथीहरू सामु पुर्याइदिनु होला। यदि नयाँ साथीहरूले हेर्दै हुनुहुन्छ भने मेरो च्यानल सब्सक्राइब गरेर माया दिइदिनु होला भन्दै आजलाई यति नै। फेरि अर्को दिन अर्को भिडियो लिएर आउनेछु। तबसम्म स्वस्थ रहनुहोस्, मस्त रहनुहोस्, व्यस्त रहनुहोस्। Bye bye. See you in next video.